मतदान नै हुँदैछ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले म पछिल्लो समयमा चाहिँ अधिकांश महाधिवेशन प्रतिनिधिहरू हाम्रो पार्टी सभापति रवि लामिछानेले प्रस्तुत गर्नुभएको र पारित भएको यो ऐतिहासिक महाधिवेशनले पारित गरेको राजनीतिक दस्तावेजले अब मुलुकमा नेपाल सुहाउँदो हामी 2072 सालमा जारी भएको संविधानप्रति यो पार्टी, यो महाधिवेशन, हाम्रो सरकार, हाम्रो नेतृत्व, हामी सबै प्रतिबद्ध छौँ। पहिलो महाधिवेशन हुँदाखेरि केही त्रुटिहरू, केही कमजोरीहरू, केही अलमलहरू पक्कै पनि भएका छन्।
कस्तो रह्यो यो महाधिवेशन?
महाधिवेशन चाहिँ अब महाधिवेशन जस्तै रह्यो। पार्टीभित्र भन्ने बित्तिकै फुत्तबाट माथिबाट आएको नयाँ पार्टी भन्ने बित्तिकै माथिबाट त झरे होइन, हामी त्यही पार्टीभित्रको यही तिनवटा पुरानो पार्टीभित्रबाटै आएको हो, जन्मेको हो क्या रास्वपा चाहिँ।
झरे होइन।
वरिष्ठ नेताले एउटा सभापतिज्यूलाई त्यसरी प्रस्तावक रूपमा बस्दाखेरि राम्रो म्यासेज जान्छ जस्तो लाग्छ।
अब हामी अलिकति केही प्रक्रिया अलिकति लामो भयो, अलिकति केही अलमल भयो र अलिकति केही बढी सिकाइको पनि भयो र महाधिवेशन प्रतिनिधिहरूलाई अलि झन्झटिलो पनि भयो, गर्मी अलिकति बढेको अवस्था भयो। यसले गर्दाखेरि केही आलस्य भएको अवस्था त थियो, तर यही बिचमा पनि अहिले खुसीको कुरा के छ भनेदेखि अब निर्वाचनको प्रक्रिया चाहिँ 10:30 बजेबाट निर्वाचनको प्रक्रिया अब सुरु हुँदैछ, मतलब मतदान नै हुँदैछ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले म पछिल्लो समयमा चाहिँ अधिकांश महाधिवेशन प्रतिनिधिहरू अब भोट हाल्न पाइन्छ भनेर उत्साही भएको पनि पाएको छु र म आफै उम्मेदवार भएको हिसाबले पनि अब चाहिँ भोट हाल्ने बेला भयो है भन्ने हिसाबले म उम्मेदवारको रूपमा पनि म पनि उत्साही भएको अवस्था छ।
अब आज केन्द्रीय सदस्यको त होला, पदाधिकारीको हुन सक्ने सम्भावना देख्नुहुन्छ?
सबैभन्दा पहिला 10:30 बजेबाट मतदान सुरु भयो भने हामीसँग जुन 80वटा मेसिन छ त्यो 80वटा मेसिन मार्फत मतदान गर्दाखेरि अहिले बुझ्नमा आएअनुसार अब अभ्यास गर्दा थाहा हुन्छ 3 देखि 5 मिनटभित्र अथवा 7 मिनटसम्म पनि हाल्न सकिन्छ भन्ने कुराहरू आएको छ। अब मतदाताले कति छिटो हाल्न सक्नुहुन्छ भन्ने कुराहरूबाट र यहाँ कति महाधिवेशन प्रतिनिधि छन् भन्ने हिसाबले राति कति बजे यो मतदान सकिन्छ त्यसले निर्धारण गर्छ। तर मतदान सकिएको मेरो विचारमा 1-2 घन्टाभित्रमै नतिजा सार्वजनिक गर्ने भनेर निर्वाचन आयोगले भनिसकेको भएर अब निर्वाचन आयोगले अहिले दोस्रो चरणको चाहिँ निर्वाचनको चाहिँ के कसरी गर्ने भनेर त्यो चाहिँ नि सूचीहरू, लिस्टहरू चाहिँ नि नबनाइसकेको अवस्थामा आजै हुन्छ अथवा भोलि हुन्छ भनेर मैले भन्न सक्ने अवस्था छैन। तर के अनुमान गर्न सकिन्छ भने 10:30 बजेबाट मतदान भयो भने आज रातभरिमा मतदान सकेर मतगणना भएर रिजल्ट समेत आइसक्छ, यति चाहिँ भन्न सकिन्छ।
गनेर रिजल्ट आउन सक्छ। अब जस्तो कि केन्द्रीय सदस्यको निर्वाचन पश्चात पदाधिकारीको निर्वाचन राखिएको छ, यद्यपि सभापतिको इलेक्सन भइसकेको छ, निर्विरुद्ध सभापति रवि लामिछाने वान्स अगेन आउनु भएको छ। त्यस अर्थमा र अरू गजबको विषय त के भने चाहिँ स्वयं वरिष्ठ नेताकै प्रस्तावमा उहाँ आउनुभयो, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहकै प्रस्तावमा आउनुभयो। धेरैले विश्लेषण तमाम गर्थे, रवि बालेन यस्तो होला उस्तो होला महाधिवेशनमा लिएर। रवि लामिछाने दोस्रो टेनरमा छानिँदै गर्दा तपाईँको अपेक्षा या फिर उहाँलाई शुभकामना के छ?
अब रवि लामिछानेले नेपाली राजनीतिमा केही नयाँ प्रयोग गर्नुभयो, नयाँ परिभाषा सेट गर्नुभयो। राजनीतिको परिभाषा बदलिएको छ, नेतृत्वको परिभाषा बदलिएको छ, राजनीति गर्ने राजनीतिक कर्मीहरूको परिभाषा बदलिएको छ र देश र जनताको लागि राजनीति कस्तो हुनुपर्छ भनेर उहाँले नेतृत्व देखाइसक्नुभयो। 4 वर्षको अवधिमा सायदै विश्वको इतिहासमा विरलै करिब 2/3 सरकार, 2/3 सांसद संसदमा भएर एउटा चाहिँ सबैभन्दा ठुलो पार्टी जुन स्थापित भएको छ त्यो चाहिँ नि उहाँको करिस्मेटिक लिडरसिपले गर्दा सम्भव भएको हो भन्ने कुराहरू त जग जाहेरै छ। त्यो बाहेक खास गरेर रवि लामिछानेले जुन बन्द सत्रमा यो महाधिवेशनमा राजनीतिक प्रस्ताव प्रस्तुत गर्नुभयो र त्यो राजनीतिक प्रस्ताव पारित भयो, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त के हो, राष्ट्रिय स्वतन्त्र पार्टी सेन्टर टु लेफ्ट हो कि सेन्टर टु राइट हो कि यसको सिद्धान्त के हो भनेर जुन अलमल र कन्फ्युजनहरू भइरहेको थियो, त्यो अलमल र कन्फ्युजनको सोसल डेमोक्रेसी, सामाजिक प्रजातन्त्र भनेर हामीले त्यसको अभ्यासलाई अगाडि बढाउने भनेर एउटा चाहिँ नयाँ आयाम नेपाल सामाजिक लोकतन्त्र, सामाजिक प्रजातन्त्र, नेपालीमा तपाईँ जे भन्नुहोस् कुरा एउटै हो, तर सोसल डेमोक्रेसी भन्ने साथै हामीले बुझ्छौँ।
समय सामाजिक प्रजातन्त्र कि सामाजिक लोकतन्त्र? फेरि प्रजातन्त्र भन्दाखेरि त फरक लाइनअप पनि हुनसक्छ है।
यो कुराको चाहिँ स्थापित भएको छ। र अब तपाईँले मलाई यदि भन्ने अनुमति दिनुहुन्छ भने हाम्रो पार्टी सभापति रवि लामिछानेले प्रस्तुत गर्नुभएको र पारित भएको यो ऐतिहासिक महाधिवेशनले पारित गरेको राजनीतिक दस्तावेजले अब मुलुकमा नेपाल सुहाउँदो सामाजिक प्रजातन्त्रको राजनीतिक सिद्धान्तमा आधारित भएर अब मुलुकलाई अगाडि बढाउनु पर्छ भनेर यो कुरा पारित भएको छ। यो युगान्तकारी छ। यो मैले नेपाल सुहाउँदो भने पहिला बीपी कोइरालाको समाजवाद जुन रूपमा ल्याउनु भएको थियो, जसलाई कङ्ग्रेसले अङ्गीकार गरेको थियो, त्यो एउटा चर्चा गर्न लायक र गहन थियो। त्यस्तै पछिल्लो समयमा मदन भण्डारीले जनताको बहुदलीय जनवाद नेकपा एमालेको रूपमा जसरी ल्याउनु भएको थियो विचार, त्यो विचार अहिले पनि त्यो पार्टीले अङ्गीकार गरिरहेको छ भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाल सुहाउँदो सामाजिक प्रजातन्त्र अर्थात् सोसल डेमोक्रेसीको अभ्यासलाई अगाडि बढाउने भनेर नयाँ आयाम सुरु गरेको छ। यसले के स्थापित गराएको छ भनेदेखि अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो राजनीतिक सिद्धान्तमा आधारित रहेर अगाडि बढ्नेछ।
मान्छे तपाईँले पटक पटक भन्दै गर्दा सोसल डेमोक्रेसीलाई सामाजिक प्रजातन्त्र भनिराख्नु भएको छ, यद्यपि धेरैले लोकतन्त्र भन्नुपर्छ भनेर प्रचलन सुरु गरेका छन्। यो प्रजातन्त्र भन्दै गर्दा काहीँ कतै जे कुराहरू आइरहेका छन् यो युगमा साँच्चै हायरार्की मोनार्की राख्ने हो कि भन्ने कुरा त्यो सिद्धान्त भन्न खोज्नु भयो?
होइन, त्यो कुरालाई त हाम्रो यो महाधिवेशनले स्पष्ट रूपमा जवाब दिएको छ। तपाईँले राम्रो प्रश्न उठाउनु भयो, होइन राम्रो तपाईँले प्रश्न उठाउनु भयो, म तपाईँलाई धन्यवाद दिन्छु।
प्रजातन्त्र भन्नुभयो, त्यही भएर मैले त्यो शङ्का राखेको है।
हामी 2072 सालमा जारी भएको संविधानप्रति यो पार्टी, यो महाधिवेशन, हाम्रो सरकार, हाम्रो नेतृत्व, हामी सबै प्रतिबद्ध छौँ। यद्यपि संविधानमा केही संशोधनका गुन्जायसहरू छन् जुन जनताबाट आवाज उठाइरहेको छ, त्यसलाई हामी सम्बोधन गर्छौँ। तर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, यसमा हाम्रो प्रतिबद्धता कायम छ
यसमा अडान फिक्स,
भनेर सभापतिको राजनीतिक प्रतिवेदनमा उहाँले प्रस्तुत गरेर त्यो पारित भइसकेको छ। एउटा कुरा। अर्को कुरा, प्रजातन्त्र र लोकतन्त्रको कुरा तपाईँले गरिराख्दा म बडो नम्र निवेदनका साथ तपाईँहरूलाई के भन्न चाहन्छु भने यो प्रजातन्त्र भन्ने कुरा चाहिँ 62 63 भन्दा अगाडिसम्म हामी प्रजातन्त्र प्रजातन्त्र भन्थ्यौँ। यो सुरुमा भनिराख्दा 62 63को आन्दोलनपछि प्रजातन्त्रै भन्दा आन्दोलनको सम्मान होइन कि क्या हो भनेको जस्तो ठानेर अनि प्रजातन्त्रको त्यो शब्दको ठाउँमा हामीले लोकतन्त्र राखेको मात्रै हो। नभए तपाईँले डिक्सनरी पल्टाएर हेर्नुहोस्, नभए सबै विज्ञहरूलाई सोध्नुहोस्, लोकतन्त्र र प्रजातन्त्रको शब्दको फरक बाहेक ठुलो तात्विक फरक छैन।
तात्विक फरक छैन, तर तर धेरै धेरै जसो ठाउँमा चाहिँ प्रजातन्त्र भइसकेपछि राजाको परिकल्पना हुन्छ।
तर मात्र मान्छेलाई के हो भने 62 63को आन्दोलनपछि हामीलाई, जनतालाई, आन्दोलनकारीलाई नै प्रजातन्त्र भन्न मन परेन, त्यसकारण हामीले लोकतन्त्र भन्यौँ। तर लोकतन्त्र भने पनि प्रजातन्त्र भन्ने नि डेमोक्रेसी हो। डेमोक्रेसी भन्ने साथै मानवाधिकार, विधिको शासन, प्रेस स्वतन्त्रता, होइन, यी सबै कुराहरू पर्छन्, होइन।
जस रास्वपा प्रतिगामी कदम गर्दैन, जाँदैन।
त्यो त जानै मिल्दैन नि, प्रतिगामी कदममा जानै मिल्दैन। अब सबै बाटो नै अग्रगमनका लागि हो।
अन्तिम एउटा प्रश्न, अब कतिपय महाधिवेशन प्रतिनिधिले अलिकति गुनासो गर्नुभयो, निर्वाचनमा ढिलाइ भयो, यो भयो, अलिकति बस्नलाई खानलाई उहाँहरूलाई पक्कै पनि अब धेरै ठाउँबाट आउनु भएको छ, फरक फरक मेन्टालिटी हुन्छ। उहाँहरूले यहीँ प्रतिनिधिहरूकै आवाज सुनेको है, मैले मेरो प्रश्न राखेको होइन, उहाँहरूको प्रश्न राखेको, उहाँहरूको पनि सम्बोधन गर्नुपर्छ भनेर। तपाईँ प्रखर पूर्व पत्रकार, त्यसर्थ सोध्नै पर्ने हुन्छ। यो 4000 5000 प्रतिनिधिलाई म्यानेज गर्न नसक्ने दुई तिहाईले 3 करोड नेपाली नागरिकलाई कसरी म्यानेज गर्छ भनेर उहाँहरूले प्रश्न राख्नुभयो है हामीलाई, के भन्नुहुन्छ?
यस्तो छ, के छ भने यसमा म दुईटा कुरा राख्न चाहन्छु। महाधिवेशन प्रतिनिधिहरूले उठाउनु भएको कुरा यो विलम्ब भयो, ढिला भयो, भद्रगोल भयो, झन्झटिलो भयो, प्रक्रियाहरू एकदम हरेक कुराहरू ढिलो भइरहेको छ। हामी डिजिटल नेपालको कल्पना गरिराख्दाखेरि यी सबै छिटो छरितो किन भएनन्, हुन सकेनन्, हुनुपर्छ भन्ने कुराहरू उहाँहरूले राखेको जायज छ। तर त्यो कुराहरूमा म तपाईँलाई के चाहिँ भन्न सक्छु भने यो किन यति धेरै अलिकति अलमल भयो भन्दाखेरि यसको दुईटा कारण छ कि। एउटा कारण भनेको के हो भनेदेखि हामीले हेर्नुहोस्, महाधिवेशन यो गर्नको लागि तयारी समय नै धेरै पाएनौँ। तपाईँहरूलाई जानकारी छ, फागुन 21 मा चुनाव गर्नु पर्यो, पार्टीको सम्पूर्ण ध्यान चुनावमा गयो, चुनाव लगत्तै 15 दिन लाग्यो सरकार बनाउन, सरकार बनाउनु पर्यो, त्यहाँ गयो, संसद बनाउनु पर्यो, त्यहाँ गयो, संसदीय समितिहरू बनाउनु पर्यो, सभामुख उपसभामुखको निर्वाचन भयो भने चाहिँ करिब करिब हामी वैशाखसम्म त फागुन 21 देखि वैशाखको आधा उधीभन्दा बढी समयसम्म हामीले चाहिँ के हो भने सबै राजनीति त्यसमा हुनु पर्यो।
केन्द्रीय चाहिँ टाढोमै हुनु।
तर हामीलाई त्यो भनेर यो महाधिवेशन असार 7 को ठाउँमा असोज 7 मा सार्ने छुट थिएन, किनभने असार 7 हाम्रो स्थापना दिवस हो र असार 7 मा महाधिवेशन गर्नको लागि समय अलिकति कम भयो, त्यो भएकै हो। त्यो कम समयका बावजुद पनि हामीले यति तयारी गऱ्यौँ। तर यो भनेर एक्सक्युज माग्ने कुरा होइन। तर अर्को कुरा चाहिँ के भयो भने यो त हाम्रो पहिलो महाधिवेशन हो। पहिलो महाधिवेशन हुँदाखेरि केही त्रुटिहरू, केही कमजोरीहरू, केही अलमलहरू पक्कै पनि भएका छन्। हामीले धेरै स्टेक होल्डरहरूले काम गर्नुपर्ने त्यो कुराहरूमा अलमल भएको छ। यसलाई हामीले शिक्षाको रूपमा लिएर म तपाईँलाई आज प्रतिबद्धता व्यक्त गर्दछु, वडाइदिन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो महाधिवेशन साह्रै व्यवस्थित र राम्रो हुनेछ।
हस्, शुभकामना छ तपाईँलाई पनि।
हस् हस्, धेरै धन्यवाद है सबैलाई।
तपाईँ आफै पनि उम्मेदवारको चाहिँ आकाङ्क्षी भएर हिँडिराख्नु भएको छ।
हो हो
यो क्लाइमेक्ससम्म आउँदै गर्दा, आजको निर्वाचनको यो ढोकैसम्म पुग्दै गर्दासम्मको विश्लेषण तपाईँको कस्तो रह्यो यो महाधिवेशन?
हजुर, महाधिवेशन चाहिँ अब महाधिवेशन जस्तै रह्यो। किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ अलिक व्यवस्थापनीय पक्ष चाहिँ एकदम कमजोर देखियो। जुन तरिकाले एउटा व्यवस्थापन हुनुपर्थ्यो त्यसमा चाहिँ अलिकता कमजोर, जुन टाइममा गर्ने भनेको थियो होइन, अनि त्यो टाइममा भएन नि त, नभएपछि यहाँ धेरैजनाले दुःख पाउनुभयो। अनि अब त्यस्तै छ। अब त्यसमा चाहिँ मेरो चाहिँ अब विरोध भन्दा पनि अब कस्तो भन्दाखेरि यो पहिलो प्रथम महाधिवेशन हो रास्वपाको, अनि यसमा चाहिँ अब तपाईँको त्रुटिहरू हुन्छन् होइन। अब त्यो त्रुटिहरूलाई चाहिँ अर्को समयमा चाहिँ त्यो उहाँहरूले जो सम्बन्धित नेताजीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ र निर्वाचन आयोगले चाहिँ यो चाहिँ जुन सञ्चालन गर्नुभएको छ होइन, उहाँहरूले पनि बुझ्नु पऱ्यो कि समय के हो भन्ने बुझ्नु पऱ्यो, कतिले दुःख पाउनुभयो यहाँ भन्ने कुरा।
लेसन लिने, सिक्ने,
म भन्दा पनि म आज चुप लाएर बसेको छु, तर पनि होइन, तर अब अलिअलि कुरालाई मिलाएर बोल्दैछु।
आशिकाजी त चुप लाएर बस्ने मान्छे होइन। मिला भन्नुहोस् न, खुलेर बोल्नुहोस्।
खुलेर बोल्नुपर्दा चाहिँ के भन्दा चाहिँ अब जुन टाइममा हुनुपर्ने हो त्यो नहुँदाखेरि कामकाज आफ्नो छोडेर तराई मधेसबाट अब भन्यो अब पहाड सुदूरपश्चिमबाट बाजुराबाट जुम्ला हुम्लादेखिबाट जति पनि आउनुभएको प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई धेरै दुःख भयो।
सुदूरपश्चिमका
अनि यहाँ आउँदाखेरि बस्दाखेरि अब बिचरा अब सुत्ने ठाउँ छैन, होटेलमा तपाईँको त्यसको खर्च त्यत्तिकै लाग्छ। हामी अब कस्तो भन्दाखेरि पार्टीभित्रै भए पनि जे रियलिस्टिक हो, हाम्रो त्रुटि के हो होइन, त्यो चाहिँ गर्नै पर्छ, त्यो चाहिँ गर्नै पर्छ।
आत्मालोचना गर्ने, समीक्षा गर्ने,
भोलिको दिनमा त्यो भएन भने हामी पनि उही पुरानो दल जस्तो हुन्छौँ। यो कुरा चाहिँ सम्बन्धित जति पनि हुनुहुन्छ नेतागणहरू हुनुहुन्छ उहाँहरूले बुझ्नु एकदम आवश्यक छ। किन भन्दा अहिले पनि उहाँहरू चाहिँ त्यहाँ देख्नु भयो होला, हलको मुनतिर लडिरहनु भएको छ, कोही चाहिँ चौरमा लडिरहनु भएको छ होइन।
गन्थन मन्थनै भइरहेछ।
अनि त्यो समस्या देख्दा चाहिँ अलिकता
लडेको शर्त भन्दा फेरि अलिकति फरक पर्ला भनेको सुतिराख्नु भएको छ भनेर
अनि थकै लाएर म आफै लड्ने बेला भइसकेँ।
होइन, फेरि लड्यो भने त अर्को फेरि फाइट हो कि भन्ने ठान्ला मान्छेले,
होइन होइन होइन, त्यस्तो भन्न खोजे होइन। उहाँहरूले चाहिँ जुन थकान छ उहाँहरूको आँखामा, तर पनि अब आशाले बसिरहनु भएको छ, जुन टाइममा हुनुपर्ने निर्वाचन थियो त्यो भएन।
मेटिराख्नु
अब त्यो देख्दा चाहिँ अलिकति दुःख लाग्यो।
अब तपाईँको उम्मेदवारी छ होइन, रासोपाभित्र तपाईँको यो उम्मेदवारी रहँदै गर्दा पक्कै पनि पार्टीलाई तपाईँले योगदान गर्नुहुन्छ भन्ने आम यत्रा चाहिँ तपाईँको शुभेच्छुकहरू हुनुहुन्छ, उहाँहरूलाई लागेको होला।
हजुर हजुर हजुर, हो हो।
आशिका तामाङलाई किन सेलेक्ट गर्ने, तपाईँ केन्द्रीय समितिमा किन आउनुपर्छ?
मलाई चाहिँ के लाग्छ भने यहाँ चाहिँ अब यस्तै कुरा देख्नु भएन अहिलेसम्म त अब पार्टीभित्र जति पनि छ नि कुराहरू उठान गर्नुपर्ने कुराहरू पनि उठान नगरिँदो रहेछ क्या। अनि त्यसको लागि पनि आशिका तामाङलाई चाहिँ यो छुच्चीलाई चाहिँ उठाउनै पर्छ भन्ने त्यो खालको मनसाय किन छ भन्दाखेरि चाहिँ यसले हाम्रो भोलिको दिनमा गएर होइन, यसले चाहिँ लुकाउँदैन है, यसले चाहिँ भन्छ, यसले चाहिँ राख्छ, केन्द्रीय सदस्यको रूपमा भए पनि राख्छ।
आवाज बोल्छ।
भोलि गएर होइन केन्द्रीयबाट माथि जानु परे पनि होइन, त्यो अवस्थामा पनि माथिल्लो पदाधिकारीहरूमा जाँदाखेरि पनि यसले कुरा राख्छ भन्ने आश गर्नु भएको जस्तो लाग्छ है मलाई चाहिँ होइन। म चाहिँ के भन्छु भने अब तपाईँहरूको लागि कसैलाई पनि मैले भोट पर्सनल्ली मागेको छैन होइन, तर म के भन्छु भने तपाईँहरूलाई लाग्छ आशिका तामाङले तपाईँको भोलिको दिनमा पनि आवाज उठाउँछ जस्तो लाग्छ, पार्टीभित्र बसेर होस्, सदनमा बसेर होस् या सडकमा बसेर होस्, जहाँ बस्दा नि आशिका तामाङले आवाज उठाउँछ भन्ने त्यस्तो लाग्छ भने अब भोट गर्नुहोस् भन्न चाहन्छु म चाहिँ, त्यही हो। हजुर, जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ खुल्ला रूपमा आशिका तपाईँको जस्तै मन हो आशिका तामाङको होइन, हो छ छ छ छ छ।
अब अन्तिमतिर पार्टीभित्रको लोकतन्त्रलाई सुदृढ गर्न भए पनि आशिकाजीलाई जिताउनु पर्यो होइन त?
यहाँ चाहिँ फेरि हामी पार्टीभित्र भन्ने बित्तिकै फुत्तबाट माथिबाट आएको नयाँ पार्टी भन्ने बित्तिकै माथिबाट त झरे होइन, हामी त्यही पार्टीभित्रको यही तिनवटा पुरानो पार्टीभित्रबाटै आएको हो, जन्मेको हो क्या रास्वपा चाहिँ।
झरे होइन।
यो कुरा बुझ्न आवश्यक छ होइन। अब त्योभित्र पनि कति व्यथित कुराहरू छ, हामीले त्यसलाई चाहिँ समग्र रूपमा सुदृढीकरण गर्दै त्यसलाई कसरी चाहिँ अझै राम्रो गर्दै लाने त्यसरी चाहिँ हुँदैछ। हजुर हजुर
अब सभापतिको रूपमा फेरि दोहोऱ्याएर आउनु भएको छ रवि लामिछानेजी होइन।
हजुर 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 हजुर
धेरैले के के टिकाहरू पनि गर्थे भने चाहिँ बालेन र रवि त महाधिवेशनमा दुधको दुध पानीको पानी भइहाल्छ, यिनीहरू त खासै महाधिवेशनसम्म पुग्दैनन् भन्थे।
हजुर हजुर। त्यस्तो पनि कुरा आइरहेको थियो, प्लस चाहिँ हजुर
तर आज बालेनजीले नै प्रस्तावको भूमिका खेल्नु भएको छ।
हो हजुर
रविजीको दोस्रो टेनरमा बालेनजीको यो सहयोग प्रस्तावकको भूमिका कसरी समीक्षा गर्नुहुन्छ?
हजुर हजुर। यो त राम्रो होला जस्तो लाग्छ मलाई, किन भन्दाखेरि एउटा वरिष्ठ नेताले एउटा सभापतिज्यूलाई त्यसरी प्रस्तावक रूपमा बस्दाखेरि राम्रो म्यासेज जान्छ जस्तो लाग्छ। किनभने उहाँ दुईजनाको सम्बन्ध चाहिँ नङ र मासुको जस्तो छ होइन, बाहिर जति यिनीहरू फुट्ने टुट्ने जे जे भनेर आए पनि तर भित्र चाहिँ राम्रो रहेछ भन्ने त देखायो नि त, त्यो प्रुफ त्यो वाटर प्रुफ जस्तो भएर देखियो, त्यही कुरा हो।
प्रुफ गर्नुभयो।
पानी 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 बराबर छ भन्ने त्यस्तो खालको जति पनि त्यो कुराहरू थियो त्यसमा चाहिँ के भयो भने पानीको छिटा नि पर्दैन, यो वाटर प्रुफ हो, यहाँबाट त अब हुँदैन भन्ने कुरा चाहिँ प्रुफ भयो।
रवि र बालेन बिच त्यस्तो केही किन्तु परन्तु छैन। ए रवि बालेनको friendship water proof,
Water proof water proof water proof हजुर, त्यस्तो छ छ छ त्यस्तो।
doctor Fixit राखेर। अनि जस्तो कि नि अब यो रविजीको दोस्रो कार्यकालमा पार्टीबाट के अपेक्षा गर्नुभएको छ, तपाईँले के चाहिँ होस् भन्ने चाहनुहुन्छ?
हजुर हजुर, रविजी अब सभापति नै बन्नुहुन्छ, उहाँ सभापति नै बन्नुहुन्छ। अब जति
उहाँ त सभापति भइसक्नुभयो निर्विरोध, अब के चाहिँ एक्सपेक्टेसन छ तपाईँको पार्टीबाट?
उहाँबाट के छ भने पार्टीलाई उहाँले सुदृढीकरण गर्नु पर्यो। अब यही निर्वाचनकै कुरामा टाइममा हुनु पर्यो, अधिवेशन महाधिवेशनहरू टाइममा हुनु पर्यो, जति पनि पार्टीभित्र जति पनि व्यथिति छ त्यसको अन्त्य हुँदै जानु पर्यो। र म के भन्न चाहन्छु भने अझ के सुनिएको छ भन्दाखेरि चाहिँ जति पनि केन्द्रीय सदस्यमा हारिएको जति पनि हुनुहुन्छ उहाँहरूलाई फेरि पछि मनोनित गर्ने भन्ने त्यस्तो कुराहरू पनि सुनिएको छ होइन। यो चाहिँ के साँचो हो?
हार्नेलाई होइन होला के हो?
होइन, सुनिएको छ भने मतलब पछि सक्ने भनेको छ, त्यस्तो कुराहरू छ भने चाहिँ यो चाहिँ हुँदैन, त्यस्तो चाहिँ गर्नु हुँदैन।
ए हार्नेलाई पनि मनोनित गर्न सक्ने भनेको छ।
किन
जित्ने मध्ये नै को कति हुनुहुन्छ?
होइन, त्यसरी हारेकोलाई पनि मनोनित गरेर लाने हो भने हामी चाहिँ केन्द्रीय सदस्य बन्ने भनेर बिचरा यहाँ 400 जना चाहिँ दिनरात घुमिरहनु भएको छ मौरी जसरी, त्यहाँभित्र जानु त मौरीको जस्तो आवाज आउँछ घुर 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 गरेर धेरै मान्छे भएर के 4000 जना मान्छेको हो।
हो हो, हमिङ साउन्ड भन्छ।
हजुर हो, त्यस्तो हुमिङ साउन्डहरू आइरहेको छ। त्यस्तो दुःख गरेर आफ्नो भोक निन्द्रा भनेर त्यसरी बसिरहनु भएको मान्छेहरूको त त्यो त मनोनित गरेर पछि हारिसकेको मान्छेलाई पनि पछि फेरि मनोनित गर्नुभयो भने त्यो चाहिँ राम्रो हो जस्तो मलाई लाग्दैन।
भनेको स्पष्ट धार तपाईँको यहाँबाट हारेका पात्रहरूमध्ये कोही मनोनित हुनु भएन।
हो हो हो, हुनु भएन। किन भन्दाखेरि नत्र भने हामी चाहिँ उठेको के अर्थ होइन, त्यसको पनि त भ्यालु त हुनु पर्यो नि त, त्यो भन्न चाहन्छु कि म। यदि त्यस्तो विधानमा छ भने त्यो पनि परिवर्तन गरिनु पर्यो, त्यस्तो भन्न चाहन्छु।
पहिलाको जस्तो राष्ट्रिय सभामा लाने, यता हारेपछि उता लाने भन्ने कुरा चाहिँ हुनु भएन भनेको, समानुपातिकमा ल्याउने होइन।
होइन होइन, त्यो त हुनु भएन त्यस्तो। हो, त्यस्तो चाहिँ अब यो टिका लाएर यो पद दिने कुरा चाहिँ मलाई चाहिँ I don't agree होइन, मलाई चाहिँ यस्तो चाहिँ राम्रो लाग्दैन। हजुर।